नमस्ते। झुट बोल्नु पाप होइन यदि झुटले कसैको जीवन बाँच्छ भने। कसरी यी विषय जान्नलाई हजुरहरू समक्ष यी पेन्डेमिक या महामारीकोमा आधारित सत्य घटनाको सानो एक कथा भन्न लागिरहेको छु। र घटना के थियो भने यी पेन्डेमिकको समयमा सबै नै महामारीको चपेटमा आएको छौँ र यस्तै एक अटो चालक पनि यी चपेटमा आएको थियो र उनलाई एकै दिन दुईवटा फोन आउँछ, एउटा टाढामा रहेकी उसको आमाको डाक्टरकोबाट, तिम्रो आमा पोजिटिभ केस भएको छ, हस्पिटलमा भर्ना छ र उनी एकदमै साह्रो छ र तिमी घर लानु सक्छौ, तिम्रो अवस्था, आमाको अवस्था एकदमै राम्रो छैन। र साथैसाथ धेरै दिन पश्चात उनले एउटा काम पाएको हुन्छ, उसको अटो बुक भएको हुन्छ, एक लेडीलाई सधैँ हस्पिटल लाने ड्युटी, एउटा काम रोजगार पाएको हुन्छ। अब ऊ दोधारमा पर्छ र डाक्टरलाई उनले यति भन्छ, मेरी आमालाई तपाईँले केही नभनिदिनुहोस् र म सधैँ फोन गर्ने गर्छु बिहान बेलुकी, मात्र यति। र उनी आमा बिमार भन्दा उनी एकदमै दुखी अवस्थामा है र ती लेडीलाई सधैँ हस्पिटल लानु ल्याउनु पर्दा उनी ती दुई माझमा कुनै वार्तालाप, कुनै बातचित नै हुँदैन, दुईजना एकदम गम्भीर अवस्थामा आफ्नो आफ्नो कार्यमा लागिरहेको। र यसरी एक दिन, दुई दिन, तिन दिन, चार दिन बित्दै जाँदाखेरि 10-15 दिन बाद ती अटो चालकको अनुहार एकदमै उज्यालो, चकित, एकदम उनले केही कुरो नै विजय प्राप्त गरे झैँ उनको अनुहार भइरहेको। त्यसो हुँदाखेरि ती लेडीले उनलाई सोध्छ, आज हजुर एकदमै खुसी देखिन्छ किन? तब अटो चालकले भन्छ, आज मैले यो महामारीलाई जितेँ। कसरी? डाक्टरहरूले गर्नु नसकेको काम मैले गरेँ या मैले महामारीलाई जितेँ, कसरी? तब ती लेडीमा पनि एउटा जिज्ञासा जागेर आउँछ, कसरी जित्यौ तिमीले? तब भन्छ उसले, झुट बोलेर। कसरी? तब उनले सबै कहानी भन्छ उसको आमाको, र मैले आमालाई सधैँ झुट बोलेर फोन गर्ने गर्दथेँ, आमा तपाईँ त केही हुनुभएको छैन, डाक्टरले भन्नुभएको तपाईँ एकदमै स्वस्थ छ, आज भोलि नै तपाईँलाई चाँडै हस्पिटलबाट छुट्टी दिइहाल्छ र तपाईँले स्टिम गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। उसले सोध्छ। आमाले अवस्था एकदमै राम्रो छैन भन्छ, तर छोराले एकदमै हौसलापूर्ण भिडियो कल गरेर फेरि डाक्टरसँग पनि उनले साथसाथै सम्पर्क राखिरहेको र डाक्टरले आज हेर्छ आमाको अवस्था त अझै नै गम्भीर नै थियो र भोलि पनि त्यस्तै, तर छोराले आफ्नो हिम्मत खाँदैन र उसले निरन्तर झुट बोलि नै रहन्छ, आमा तपाईँ त जाति भइहाल्नु भयो अरे, एकदमै राम्रो भएको रहेछ, खास त यो भएको पनि होइन रहेछ, त्यो पनि होइन रहेछ, भोलि नै छुट्टी दिन्छ। यस्तो हौसला बढाउँदा बढाउँदा आमाको पनि बिमार निको निको हुँदै जान्छ र 10-15 दिन बादमा आमा निको हुन्छ र डाक्टर पनि चकित पर्छ। र यही कुरो चाहिँ ती लेडीलाई सुनाउँदा लेडी पनि मुस्कुराउँदै जान्छ। र ती दिनै चाहिँ ती ड्राइभरले पनि त्यो लेडीको पनि सायद ती हस्पिटलमा कोही होला भनेर उनलाई भाडा दिँदाखेरि होइन पर्दैन तपाईँ राख्नुहोस् तपाईँको कोही भन्दा ती लेडीले भन्छ होइन म त यस हस्पिटलको डाक्टर हुँ। तब अटो चालककोलाई अलिकति लाज जस्तो लाग्छ र ऊ चुप्प लागेर आउँछ। र भोलिपल्ट फेरि त्यो लेडी अटोमा चढ्दाखेरि चाहिँ अटो ड्राइभरले भन्छ कि मलाई म्याडम माफ गरिदिनुहोस् भन्दाखेरि ती लेडी डाक्टरले मुस्कुराउँदै भन्छ होइन माफको केही कुरो छैन, हिजोदेखि मैले पनि झुट बोल्न सिकेकी छु। र यो कथाले, यो स्टोरीले तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज हामी समक्ष पनि हाम्रो आफन्त, इष्टमित्र, साथीभाइ हामीदेखि धेरै टाढा हुनुहुन्छ होला, कति आइसियुमा हुनुहुन्छ होला, कति होम क्वारेन्टाइनमा, कति घरमा आफै आफ बसिरहनु भएको है, कोही दुख बिमार यस्तो भएको, उहाँहरूलाई आफन्तहरूलाई हजुरले केही गर्न नसके पनि दुई वचन मिठो बोलिदिनुहोस्, हौसला दिनुहोस्, सकारात्मक शब्दहरू दिनुहोस्, सकारात्मक शब्दहरू दिनुहोस्, ताकि ती शब्दले पनि उनी निको हुन, औषधिले त उनलाई निको गर्छै गर्छ, तर हजुरको दुई सकारात्मक शब्दले पनि उनी निको हुन्छ, उनी चाँडै निको हुन्छ। हामी भन्छौँ नि हाम्रो शरीरले पनि सर्वप्रथम त दिमागकै सुन्छ र यी दिमागमा हामीले जहिले पनि सकारात्मक सोच नै ल्याउनुपर्छ। ताकि झुटो किन नहोस्, तर ती झुटोले कसैको प्राण बाँच्छ भने ती झुटो पनि उत्तम नै रहन्छ। र हजुरहरूलाई यी मेरो कथा सायद यो सत्य घटना नभएर यो पनि झुटै पनि हुनसक्छ, मैले पनि झुटै बोलेको पनि हुनसक्छ र यी झुटै मेरो झुटैले पनि कसैको मनलाई छुन्छ भने यो भिडियोलाई अवश्य सेयर गरिदिनुहोस् र अरूलाई पनि हौसला प्रदान हुन्छ कि भन्ने म अपेक्षा राख्दछु, म निवेदन गर्दछु। फेरि भेटौँला यस्तै सकारात्मक सोच र कथालाई लिएर। तबसम्म हजुरहरू सुस्वास्थ्य रहनुहोस् र सकारात्मक सोच्नुहोस्। नमो बुद्ध।